दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग 5 बुँदे सहमति गरेको भन्ने प्रचार झुटो भएको बताएका छन्। प्रचण्डले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, दलाल पुँजीपति वर्ग र प्रतिगमनको राजनैतिक प्रतिनिधिका रूपमा देखा परेका एमाले गुटका अध्यक्ष केपी शर्मा ओली झुट, बेइमानी र धोकाको अर्को नाम हो भन्ने तथ्यलाई उनले हालैको आफ्नै अभिव्यक्तिबाट पुनः प्रमाणित गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डको 5 बुँदे सहमति भएको थियो भन्ने 100% झुटो कुरा प्रचार गरेर उनले आफ्नो दरिद्र राजनीतिक चरित्र मात्र प्रदर्शन गरेका छन्। म केपी ओलीलाई 5 बुँदे सहमति प्रमाणित गर्न र प्रमाणित गर्न नसके झुटो बोलेकामा जनतासँग माफी माग्न चुनौती दिन्छु। प्रचण्डले लेखेको विज्ञप्ति। प्रेस वक्तव्य। दलाल पुँजीपति वर्ग र प्रतिगमनको राजनैतिक प्रतिनिधिका रूपमा देखा परेका एमाले गुटका अध्यक्ष केपी शर्मा ओली झुट, बेइमानी र धोकाको अर्को नाम हो भन्ने तथ्यलाई उनले हालैको आफ्नै अभिव्यक्तिबाट पुनः प्रमाणित गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँग प्रचण्डको 5 बुँदे सहमति भएको थियो भन्ने 100% झुटो कुरा प्रचार गरेर उनले आफ्नो दरिद्र राजनीतिक चरित्र मात्र प्रदर्शन गरेका छन्। म केपी ओलीलाई 5 बुँदे सहमति प्रमाणित गर्न र प्रमाणित गर्न नसके झुटो बोलेकोमा जनतासँग माफी माग्न चुनौती दिन्छु। साथै मार्क्सवाद र कम्युनिस्ट सिद्धान्तबाट कोसौँ टाढा भागेका ओलीबाट मैले भूमण्डलीकृत राज्य संवाद, साम्राज्यवाद र वित्तीय एकाधिकार पुँजीवादबारे गरेको विश्लेषणमाथि गरिएको टिप्पणीलाई दलाल पुँजीपति वर्गको एजेन्टको टिप्पणीका रूपमा खारेज गर्दछु। आजको पुँजीवादको चरित्रबारे मैले गरेको विश्लेषण सही रहेको दावीसहित नेपालको सेयर बजारका सन्दर्भमा हाम्रो पार्टी र म समेत लाखौं नागरिकर्ताहरूको हितका पक्षमा रहेको स्पष्ट पार्न चाहन्छु। दलाल पुँजीपतिहरूको झुटो प्रचारबाट भ्रमित नहुन म सेयर होल्डर जनसमुदायसँग अनुरोध गर्दछु। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको उपसभापतिमा काङ्ग्रेसभित्रको तेस्रो पुस्ताबाट धनराज गुरुङले बाजी मारेका छन्। बुधबार मध्यरातमा सम्पन्न मतगणनामा काङ्ग्रेसभित्र प्रभावशाली मानिएका विजय गच्छदारलाई पराजित गर्दै गुरुङ उपसभापतिमा निर्वाचित भएका हुन्। अन्ततः प्रतिस्पर्धात्मक निर्वाचनमा गुरुङले 2 भोटले गच्छदारलाई पराजित गरेका हुन्। धनराजले 1908 मत पाउँदा गच्छदारले 1906 मत प्राप्त गरेका थिए। मतगणनाका क्रममा सुरुवाती अग्रता लिएका गुरुङलाई गच्छदारले बीचमा केही समयपछि पारेका थिए। यस्तै नेपाली काङ्ग्रेसको उपसभापति पदमा विजय गच्छदार 2 मतले हारेपछि उनलाई डाक्टर शेखर कोइराला प्यानलका धनराज गुरुङले केवल 2 मतले हराएका हुन्। सानेपामा भएको मतगणनाको अन्तिम परिणामलाई गच्छदारले सुरुमा अस्वीकार गरेका थिए। उनले निर्वाचन समिति संयोजक गोपालकृष्ण घिमिरेलाई फोन गरेर आफूले परिणाम नस्वीकार्ने भन्दै पुनः गणना गर्ने माग गरे। त्यस लगत्तै उनले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरे। मंगलबार मात्रै काङ्ग्रेस सभापति विजय देउवाले पनि निर्वाचन समितिलाई मिल्नेसम्म विकल्प हेरिदिन भने। देउवाले भनेको पहिलो विकल्प निर्वाचन समितिसँग रिटोटलिङ थियो। त्यही अनुसार समितिले गनिसकेको मतको एकपटक हिसाब गर्यो। त्यति गर्दा पनि धनराज नै विजय भएको घोषणा आयो। त्यसअघि नै निर्वाचन समितिमा सदस्यहरू कसैले 8 त कसैले 2 मतले गुरुङ विजय भएको सूचना पत्रकारहरूलाई सुनाएका थिए। गच्छेदारका बुथ प्रतिनिधि तथा उनी निकट नेता सीताराम मेहतासहित बसेर रिटोटलिङ गर्दा फेरि पनि नतिजा उही आयो, अर्थात् धनराजले जिते, विजय हारे। त्यसअघि मत परिणाममा असहमति जनाउँदै गच्छदार सानेपामा निवेदन दिन तयार थिए। सुरक्षा स्रोतका अनुसार उनी बिहान 1:15 बजे सानेपा आउन तयार थिए। तर नेता मेहतासँग टेलिफोन संवाद भएपछि हारमा कन्भिन्स भएर गच्छदार निवासमै बसे। मेहताले पुनः गणना गरे पनि नतिजा आफूहरूको पक्षमा नआउने बताएपछि गच्छदारले हार स्वीकारेका थिए। अनि 1.5 घण्टाको अलमल सक्दै निर्वाचन समितिले मत परिणाम सार्वजनिक गर्यो। काङ्ग्रेस मुख्यालय सानेपामा बुधबार भएको उपसभापति पदको मतगणनाको सुरुमा धनराजले अग्रता लिएका थिए, तर मतगणना मध्यमा पुगेपछि गच्छदार अघि बढेका थिए। यस्तोमा मतगणना अन्तिम अवस्थामा पुग्दा मात्रै गुरुङले 2 उछिन्दा गच्छदार पराजित भए। गच्छेदारको पराजयले सभापतिमा विजय देउवालाई भने धक्का पुगेको छ। यस्तै नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँडले नेपाली काङ्ग्रेसको चौथो महाधिवेशन अन्तर्गतको सबै मत परिणाम पुस 10 गतेभित्र आइसक्ने बताएका छन्। पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै खाँडले पुस 10 गतेसम्म निर्वाचन आयोगमा पार्टी पदाधिकारीको नाम बुझाइसक्नुपर्ने भएकोले त्यस अवधिमा नै महाधिवेशन अन्तर्गतको सबै मत परिणाम आइसक्ने बताएका हुन्। उनले अधिवेशनको सम्पूर्ण काम पूरा भएपछि पार्टीको निर्वाचन समितिले पार्टीलाई प्रतिवेदन बुझाउने र सोही आधारमा निर्वाचन आयोगमा नवनिर्वाचित समितिको नाम बुझाउने जानकारी दिए। यसैबीच नेपाली काङ्ग्रेसका नेता तथा महामन्त्रीका उम्मेद्वार गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवालाई अब गुटको नभई पार्टीको सभापति बन्न सुझाव दिएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता थापाले सो कुरा गरेका हुन्। देउवालाई अबको इनिङमा गुटको नभई सिङ्गो पार्टीको सभापति बन्न सुझाव दिँदै थापालाई अब सुधार हुने विश्वास लिएको बताए।
यस्तै प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापतिमा निर्वाचित भएकोमा बधाई तथा शुभकामना दिएका छन्। बुधबार साँझ एमाले अध्यक्ष ओलीले देउवालाई काङ्ग्रेस सभापतिमा दोस्रो पटक निर्वाचित भएकोमा बधाई दिएको बालुवाटार स्रोतले बताएको छ। टेलिफोन संवादमा सभापति देउवाले ओलीको शुभकामनाका लागि धन्यवाद भन्दै एमाले र काङ्ग्रेस सहकार्य गर्दै अगाडि बढ्नुपर्ने बताएका थिए। लोकतन्त्र र संविधान रक्षाको लागि काङ्ग्रेस र एमाले बीच राम्रो सम्बन्ध हुनुपर्नेमा देउवाको जोड थियो। जवाफमा ओलीले लोकतान्त्रिक आन्दोलन र संविधान निर्माणमा एमाले र काङ्ग्रेस सहयात्री भएकाले मिलेर जान आफूलाई आपत्ति नरहेको बताएका थिए। ओलीले टेलिफोन गरेर बधाई दिँदा दुई नेताबीच केही बेर हाँसो ठट्टा समेत चलेको थियो। दुई नेताबीचको टेलिफोन संवाद सुनिरहेका सहयोगीहरूका अनुसार देउवाले ओलीलाई भने, म त आफैले टेलिफोन गरेर तपाईँलाई बधाई माग्नु पर्यो हो कि जस्तो भइरहेको थियो, तपाईँले फोन गर्नुभयो, धन्यवाद। जवाफमा ओलीले भने, बधाई दिन पाउने पहिलो अधिकार काङ्ग्रेस जनकै भएकाले पहिलो उनीहरूले बधाई दिइसकुन् भनेर मैले आज फोन गरेको हो। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2060 साल मङ्सिर 18 गते तत्कालीन राजा ज्ञानेन्द्र र माओवादी अध्यक्ष प्रचण्डबीच उपद्रव मचाउनका लागि 5 बुँदे सहमति भएको दावी गरेका छन्। फौजदारी न्याय सिद्धान्तमा आरोप जसले लगाउँछ प्रमाणको भार पनि उसैले निहित गर्नुपर्ने हुन्छ। तर एमाले अध्यक्ष ओलीले भने यो आरोपको फ्याक्ट चेक गर्ने जिम्मा आफूले नलिई ज्ञानेन्द्र र प्रचण्डलाई नै छाडेका छन्। एमाले अध्यक्ष ओलीले बुधबार पार्टीका नवनियुक्त केन्द्रीय सदस्यको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै भने, साथीहरूलाई बताउँ, प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ उपद्रव भएको थियो। त्यसपछि 2060 साल मङ्सिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति गरेर के सहमति भएको थियो त्यो कि ज्ञानेन्द्रले कि त प्रचण्डले भन्नु पर्यो नि, के सहमति भएको थियो, कसका विरुद्ध सहमति भएको थियो। ज्ञानेन्द्र र प्रचण्ड बीच 5 बुँदे सहमति भएपछि ज्ञानेन्द्रले देशव्यापी अभिनन्दन कार्यक्रम चलाएको ओलीले बताए। उनले भने, त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए देशव्यापी रूपमा। लोकतान्त्रिक शक्ति रुकुम रोल्पामा पाइलो टेक्न नसक्ने नेताहरू जान नपाउने, त्यहाँ भएको नेताहरू मारिने, ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत हुने। विराटनगर यहीँ काठमाडौँमा पनि हामीले देख्यौँ, थापाथलीदेखि हिँडेर मङ्गल बजारसम्म उधुम स्वागत, को थिए स्वागत गर्ने? शपथ ग्रहण गरेका केन्द्रीय सदस्यलाई आगामी कार्यभारबारे निर्देशन दिने क्रममा ओलीले नेपाली काङ्ग्रेसलाई खराब तत्त्वको साँठगाँठमा लगेको आरोप लगाए। उनले काङ्ग्रेसलाई सच्चिन आग्रह गरे। ओलीले भने, अस्थिरताका निम्ति औजार भएका व्यक्तिहरू क्रियाशील छन्। त्यस्तो कुरालाई प्रयोग गर्न पुरानो इतिहास बोकेको नेपाली काङ्ग्रेस लागेको छ। तर नेपाली काङ्ग्रेसको इतिहास पनि के हो भन्ने सधैँ बाहिरबाट हतियार ल्याउने नेपाली काङ्ग्रेसले अहिलेसम्म खराब तत्त्वसँग साँठगाँठ गर्ने र देशभक्त र अग्रगामी प्रगतिशील वामपन्थी शक्तिका विरुद्ध जाई लाग्ने सधैँ नेपाली काङ्ग्रेसको नीति त्यही रह्यो। अध्यक्ष ओलीले आगामी चुनावमा वामपन्थी शक्तिसँग एकता वा तालमेल होला कि भन्ने आफ्नै पार्टीका नेताहरूको आशालाई भ्रमको संज्ञा दिएका छन्। ओलीले सम्बोधनका क्रममा प्रष्ट शब्दमा भने, अझै कतिपय साथीहरू कम्युनिस्ट एकता भन्ने छ, प्रचण्ड एन्ड कम्पनी र माकुन एन्ड कम्पनी अस्थिरता संवाहक तत्त्वहरू हुन्, कुनै भ्रम राख्नु पर्दैन, त्यस्ताहरूसँग एकता गरेर कहाँ पुगिन्छ, त्यो एकीकरण सम्भव छैन। उता सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्यत भएको बताएकी छिन्। बुधबार जनकपुर पुगेकी मन्त्री झाँक्रीले पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्यत भएको बताएकी हुन्। ओलीले संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गराउनतर्फ लागेको भन्दै मन्त्री झाँक्रीले ओली जस्तो अहङ्कारी शक्तिको शिकार संसद बन्नुहुन्छ कि बन्नु हुँदैन भन्ने सम्बन्धमा बहस चलाउनु पर्ने आवश्यकता रहेको बताइन्। ओलीले आफूले गरेको संसद विघटनको औचित्य पुष्टि गर्नका लागि संसद चल्न नदिएको उनको भनाइ छ। उनले सरकारले संसदमा बिजनेस दिने र आवश्यक कानुन निर्माण गर्ने सम्बन्धमा अग्रसरता लिने पनि उल्लेख गरेकी छिन्। मन्त्री झाँक्रीले एमाले पार्टी दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको बताइन्। एमालेको दशौं महाधिवेशनमा लोकतान्त्रिक अभ्यास नगर्नु र योग्यता नपुगेकालाई पार्टीको माथिल्लो तहमा लानुले एमाले दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको पुष्टि भएको उनको भनाइ थियो। त्यस्तै एमाले निरन्तर ओह्रालो लागेको पनि जिकिर गरिन्। मन्त्री झाँक्रीले श्रमजीवी सर्वहारा वर्गको साँचो नेतृत्व गर्ने नेकपा एकीकृत समाजवादी भएको दावी गरेकी छिन्।
यसैबीच नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्बाङले संघीय संसदको जारी गतिरोध अन्त्यका लागि सभामुख अग्निप्रसाद सापकोटाले पहल गर्नुपर्ने बताएका छन्। सभामुखले पहल नगरेका कारण संसदको गतिरोध लम्बिएको उनको टिप्पणी छ। पार्टीले माधव नेपाल सहित 14 जना सांसदलाई गरेको कारबाहीलाई सभामुखले मान्यता नदिएको भन्दै एमाले 23 भदौ 2078 देखि संघीय संसदमा नाराबाजी गर्दै आएको छ। अघिल्लो अधिवेशन पुरै संसदको काम कारबाहीमा भाग नलिएको एमाले मंगलबार सुरु भएको हिउँदे अधिवेशनमा पनि अवरोध र नाराबाजी निरन्तर गरेको छ।